ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यतिकृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अगस्त्य मुनि तहाँ उपरान्त पख शुक्ल पूर्णिमा भयो। पार्वतीले विष्णुको आज्ञाले सखी समेत भई घोडाका नाङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाइन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र गर्न लागिन्। इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। असो गरी हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मनन्। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिन्छन्। तब अमरावती हात गरी राज्य गर्न पाउला विचार गरेर महादेव सती देवीले मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरपन्थमा जाई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महादेव कष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी अब काम क्रोध लोभ मोहमा ल्याउन उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव बाहेक अरू को सक्ला? कामदेवलाई जगाई महादेवको हृदयमा बाण प्रहार गर्न आउनन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ जाई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले डाक्नुभयो र भनी सुध्याएर इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरपन्थमा जाई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियवादी परब्रह्ममा चित्तलाई तपस्या गर्न लागिरहेछन्। महादेवले यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यस अर्थात् तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ भनी काम क्रोध लोभ मोहमा ल्याऊ। इन्द्रको वचन सुनि कामदेवले हवस् भनी आफ्नो रति समेत भई उत्तरपन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुटङ्कार गई कामबाण खैँची महादेवको मर्मताकी प्रहार गरे। कामदेवले प्रहार गरेको महादेवले चाल पाएर क्रुद्ध भई आँखा उगारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, तपाईँ कस्ता भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन हजार फणा भएका शेषनागले पनि गर्न नसके म स्त्री जातिले के सकुले? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरो स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेको देखि स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदैनौ। द्वापरका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अरू दुःख नमान घर जाऊ भने यति महादेवले आज्ञा गरेको सुनि रति हवस् भनी महादेवले साष्टाङ्ग प्रणाम गरी फिरिन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन्। ध्यान दृष्टिले विचार गरी हेरी हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्म दिए। महादेव स्वामी पाउँ केटाकेटीदेखि नाना तीर्थव्रत दान जप तप यज्ञ गरेको फेरि विष्णुका उपदेशले श्रीस्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाई। अब पार्वतीको चरित्र हेरौँ भने इन्द्र स्वरूप भई हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। सम्पूर्ण व्रत गरिसके हातमा अर्घ लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीको अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि संहारकर्ता पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्म संसार आत्मस्वरूप भइरहेको पनि तपाईँ, आदि शक्ति त पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त नभएका पनि तपाईँ, यस्ता अव्यक्त तपाईँको वर्णन चतुर्मुख भएका ब्रह्मा सरस्वती भइन्, शेषनाग भए यिनले पनि नसक्यो, म कसरी गरौँ, मेरा भक्तिदेखि सन्तोष हुनुहोस् भनी नाना तरले स्तुति गरी प्रसादै झिक्न लागिन्। त्यसै बेला इन्द्ररूप महादेव आइपुगे। पार्वतीले देखिने यथायोग्य पूजा गरी हे देवेन्द्र के कामले आउनुभयो आज्ञा गर्नुहोस् भनी इन्द्ररूप महादेवको आज्ञा गर्दछन्। हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता महानिर्गनी महासर्पका गहना लाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथगणसँगमा लिएका, बुढा गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूली विषभाङ धतुरो खाई निर्लज्ज भई फिर्ने, फेरि मूर्ति भई श्मशानमा वास गर्ने तिमी यस्ती कोमल पद्म सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताका राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्र रूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रुद्ध भई भन्न लागिन्, हे पापिष्ठ इन्द्र, मैले यसरी श्रीस्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा यस्ता कुरा गरिस्, महादेवलाई नाना तरले निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र महादेव पार्वतीले श्राप दिलिन् भन्ने डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हो भनी ज्योति रूप आफ्नो स्वरूपको दर्शन दिएर धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेका प्रभावले आज तपाईँको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नो पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन्। बडो हर्ष मान्ने मन गरी स्त्री आफ्नी स्त्रीमा मेना छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भने महादेव आउनुभयो, अब कन्यादान दिन सामग्री तयार गर भनी हर्याएर वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाके। उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराए। तब हिमालय पर्वत स्वर्ग मर्ग पाताल तिनै लोकका देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्ता दिए। सारा निम्ताहरू पनि सजी सजाउ भएर कन्यादानका बखतमा त्यहाँ आइबसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरू चार वेद पढ्न र गायत्री जप्न लागे। गन्धर्व अप्सराहरू साथ गाना बजाना गर्न लागे। गन्धर्वहरू साथ गाना बजाना साथसाथै नाच्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्या नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वत मेनकाले पनि आफ्नो पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरामतीको मणिमाणिक आदि नाना रत्न जडाउ गरेका गहना कपडा पहिराई सिँगारी राखेकी थिइन्। पार्वती भन्दा राम्रो त्रिलोकमा कोही थिएनन्। यस्ता पार्वती सोह्र श्रृङ्गार गरी महादेवका समीप बस्दा त मानव चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्तो देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुश ली पार्वती हातमा समाती मेनका सुनका झारीले जलधारा गरी कन्यादान दिन लाग्दा तपाईँको गोत्र के हो भन्दा बिना गोत्रको काम नगर्नु भनेको छ भने हिमालय पर्वतले सोधेकोदेखि महादेवले उत्तर दिन नसकी बहु सर्वमाने उभो मुख गरिरहे। विष्णु प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन्, चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाएर लाई शिव गीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसको मायाले ब्रह्माण्ड संसार सृष्टि स्थिति संहार भएको छ, कहिले सृष्टि गर्छन् कहिले नाश गर्छन्, फेरि एक्लै ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसको बाबु आमा जाति पाति थर गोत्र कोही पनि छैन, जो सर्वव्यापी 33 कोटी देवताका पितामह सकल जीवात्माका हृदयेश्वर सारा प्राणीका पाप पुण्यका साक्षी छन्। यस्ता निरञ्जन निराकार परमेश्वर ईश्वरको महिमा गाउन हजार जिब्रो भएका शेषनाग चारमुख भएका ब्रह्मा जो पनि सक्दैनन् भने म के सकौँला? तसर्थ हिमालयजी, यिनी पार्वती कन्या जगदीश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर भने। यति नारद ऋषिले भनेको सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागले नारदले भने भले भने भनी नारद हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिई तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसके सबैले हिमालय पर्वत छेउ भने, हिमालय, तिमी धन्य रहेछौ, मेनका गर्भ पनि धन्य धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सुफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवका योगेश्वरहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले जुहाई पायो, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौ भने निम्तामा आएका साराले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर सबै आफ्ना आश्रममा गए। अगस्त्य मुनि सुन्यौ, जसले एक चित्त भई पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला, सुन्ला, त्यसलाई मनमा उब्जेको कुरो पुग्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य श्री स्वस्थानी व्रत कथायां पार्वती कन्यादान नाम त्रयोदशो अध्याय। उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं शिवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय होस्। जय माता स्वस्थानी, जय होस्।